त्यो लेखेको चाहिँ कसले हो खोजेर मलाई चाहिँ नि आँखामा आँखा हालेर कुरा गर्न मन लागिरहेको छ कि। म्याच्योर हुन लागिसक्यो नि त, 25 इयर्सको भइसकेको छु। अब त योभन्दा बाहेक त केही विकल्पै छैन कि, सोच्नै सकिँदैन कि फिल्मभन्दा बाहेक। कहिलेकाहीँ मायाकै चिजले पनि कतिपय कामहरू जब मायामा हुनुहुन्थ्यो नि, कतिपय कामहरू आफूले गर्ने डिसिजन गर्न नसक्ने, अनि अरूलाई चित्त दुख्छ कि या ढिला भयो कि या के कसो भने अरूको बारेमा बढी सोचिने होइन। फ्री छु, अलोन छु, एक्लो छु, सिङ्गल छु, के के छु, अहिले एकदम जबरजस्त छु।
ओके, फर्स्ट रियाक्सन
हुन्थ्यो होला। आमिष भयो भने उठ्ने बित्तिकै रियाक्सन कसले गर्ने होइन, सलुन कहाँ हो तिमी चाहिँ भन्थ्यो होला 100%। मान्छेलाई छटपटी लगाइरहेछ छटपटी, नाउस हातपति नाउस कालगति।
हेलो नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। मैले त लाइक, सेयर अनि सब्सक्राइब गरिसकेँ, तपाईँहरूले गर्नुभयो नछुटाउनुहोस् है। नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा आज हाम्रो साथमा हुनुहुन्छ एकदमै राम्री नायिका हुनुहुन्छ। यो भनौँ न इन्डस्ट्रीमा चाहिँ एकदम सानी राम्री सुन्दरी नायिका भनेर उहाँलाई चिनिन्छ र उहाँको अभिनयको त कुरै नगरौँ। सो म उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो साथमा हुनुहुन्छ नीता ढुङ्गानालाई। स्वागत छ। कति राम्रो बनेर आउनुभएको, किन यस्तो धेरै यो राज?
दर्शकले हेर्ने आँखा राम्रो होला।
आज यस्तो यस्तो अवार्डमा पनि छौँ हामी होइन।
ज्यादा भएको हजुर।
सो प्रायः जस्तो चाहिँ एकदम टिपटप अवार्ड भन्ने बित्तिकै, कुनै यस्तो फङ्सन भन्ने बित्तिकै टिपटप राम्रो भनेर देखिन्छ नि। कति समय लाग्यो आज? आज विशेष
अब यस्तो हो कि मेन अवार्ड भनेको हामी कलाकारको लागि चाहिँ चाडपर्व जस्तै हो कि एउटा होइन। जस्तो दसैँ मनाउँछ, तिहार मनाउँछ आम नेपालीहरूले, त्यसरी कलाकारको लागि चाहिँ अवार्ड महत्त्वपूर्ण चिज नै हो। त्यो कारणले गर्दा नि सिँगारिएर राम्री भएर आउनु मन लाग्छ, किनभने यत्रो मिडियाहरू हुन्छ होइन, राम्रो फोटो निस्कोस् भन्ने नै हुन्छ कि अलिअलि। त्यो भएर पनि र अरू आउट दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूले गर्ने हेर्ने नजरिया हो नि त, उहाँहरूको लागि पनि बनेर आउनुपर्छ।
कति समय लाग्यो आज तयार हुनलाई?
आज धेरै 1 घन्टामा रेडी भएको हो म। अझै राम्रोसँग रेडी, किनभने बिहान काम थियो होइन, हतार हतार गरेर आएको, ढिला भयो होला भनेर एटलिस्ट ढिला भएको छ।
थोरै हो। तिनीहरूलाई चाहिँ रेडी हुनको लागि चाहिँ नर्मली, अब नर्मल चाहिँ अवार्डहरूको फङ्सन त छँदैछ, सो नर्मल डेमा रेडी हुनको लागि चाहिँ कति समय लाग्छ?
नर्मल डेमा
नर्मल कुनै यस्तो फङ्सन अलिकति नर्मल आधा घन्टा।
आधा घन्टा।
केमा चाहिँ के चिज चाहिँ मेरो यो कमजोरी छ म
ड्रेस लाउन त त्यति टाइमै लाग्दैन होइन, मेरो कपाल हो सबभन्दा कमजोरी भनेको, मलाई कपालको लागि चाहिँ अलिकति टाइम लाग्छ, मेकअपको लागि धेरै लाग्दैन।
आँखा पनि आज अलिक फरक देखिरहेको छु मैले, के हो यसको राज?
आँखा आज अलिकति फरक गरेर अब हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ होइन, स्मृतिजीले गरिदिनु भएको मेकअप के राज भन्नु।
अलिक डिफ्रेन्ट कलर पनि अलिक डिफ्रेन्ट लेन्स अलिक डिफ्रेन्ट आउनुभएको छ, एकदमै राम्री पनि देखेको छ।
आज कलर अलिक डिफ्रेन्ट भयो, लेन्स।
अलिकति अब इन्डस्ट्रीकै भनौँ न चलचित्रकै कुराहरू केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले भर्खरै मात्र रियाल बिल्डिट भन्ने फिल्म चाहिँ सुटिङ सकाएर आएको, अझै बाँकी छ त्यसको गीतहरू गर्न बाँकी नै छ। लगभग यही 7-8 दिन भयो भर्खर आउँदैछु, त्यही फिल्ममै बिजी थिएँ।
हालचालै भनौँ न धेरै समय पनि भएको छैन, पलायन भनेको कुरा पनि एकदम चर्चामा आएको थियो नेपालको, अनि नेताले पनि रियाक्ट पनि त्यसमा पनि गर्नुभएको थियो, कता अमेरिका पलायन भन्ने कुराहरू पनि आइरहेको थियो। के हो खास
त्यो लेखेको चाहिँ कसले हो खोजेर मलाई चाहिँ नि आँखामा आँखा हालेर कुरा गर्न मन लागिरहेको छ कि होइन। मान्छे कुन हिसाबले कहाँ जाँदैछ, जब कि न्युजमा अगाडिदेखि नै आइरहेको थियो। म एउटा सान फ्रान्सिस्को होइन इन्टरनेसनल अवार्डको लागि म पार्टिसिपेन्ट हुन गएको हो होइन, त्यहाँ मेरो फिल्म परेको थियो, नोमिनेसनमा आफै थिएँ, नोमिनेसनमा परेको, त्यो कारणले गएको। मान्छेले राम्रो चिजलाई फोकस गर्दैन कि नीता यो चाहिँ यो अवार्डमा यसरी जाँदैछ भन्ने छैन, नीता पलायन रे what the hell भने जस्तै हो क्या त्यो मान्छे होइन, को मान्छे हो।
रिस उठ्यो।
रिस एकदमै उठिरहेको थियो, किनभने म के चिजको लागि त्यहाँ गइरहेको थिएँ। अब यसो हेर्छु त नीता ढुङ्गाना पलायन, त्यही पनि पलायन मात्र त ठिक छ नि, त्यहाँ नमिलेको त्यो कुराहरू के, त्यो अपज, त्यो सुन्नमा अपज लाग्ने कुराहरू उहाँले लेख्नु भएको रहेछ। ठिकै छ, उहाँले लेख्नुभयो, आफ्नो न्युज पुऱ्याउनु भयो, केही पनि छैन। तर मलाई एकचोटि हेर्न चाहिँ मन लाग्छ उहाँको। र त्यो कदापि सबै कुरा झुटो थियो होइन, सबैलाई थाहा भएको कुरा हो, सबैले प्रुफ पाइहाल्नुभयो। र मेरै फिल्मको पञ्चायतको त्यहाँ प्रेस मिट पनि थियो, त्यसको कारणले पनि गएको हो र त्यहाँ सोहरू पनि देखाएँ मैले।
कहिले पलायनको न्युजहरू त आयो, कहिले काहीँ यस्तो भएन नि त, सोचमा आएन अब चाहिँ म जानुपर्नेछ, किनकि नर्मली जति पनि भनौँ न हाम्रो पहिलेको हाम्रो अभिनेत्रीहरूलाई हेर्ने हो भने चाहिँ प्रिभियस अभिनेत्री धेरै जसो चाहिँ अमेरिकामै हुनुहुन्छ, त्यो गर्दा पनि कतै नीता जाँदाखेरि चाहिँ अब पलायन भएको हो कि भन्ने समाचार आएको हुनसक्छ।
होइन, हो, त्यो पनि हुनसक्छ, किनभने अधिकांश हाम्रो कलाकारहरू आर्टिस्टहरू चाहिँ युएसए गएर बसिरहनु भएको छ होइन। कोही आफ्नो सोखले बसिरहनु भएको छ, कोही मजबुरीले बसिरहनु भएको छ, कोही चाहिँ आफू मात्र होइन फ्यामिलीलाई नै हेर्नुपर्छ भन्ने हिसाबले बसिरहनु भएको छ। यो सबै चिज यो फिल्डबाट नपुगेर पनि हुनसक्छ होइन। तर म त्यो सोच भएको मान्छे नै होइन। जब म जान्थेँ भने लगभग आजभन्दा 2 वर्ष अगाडि म जान्थेँ, जब म एकदम फ्रस्ट्रेटै थिएँ होइन, किनभने हरेक चिजले मलाई केही कुरामा साथ दिइरहेको थिएन। त्यो चिजलाई त अलिकति त्यसलाई लात हानेर अगाडि बढेर बल्ल आफू अलिक स्ट्रङ भइरहेको छु भने अब त यो अवस्थामा त म झन् जाँदै जाँदिनँ नि, अझै धेरै केही गर्नु छ मैले यो फिल्डको लागि र यो फिल्डले मलाई केही दिन्छ कि भन्ने आश छ। त्यो कारणले गर्दाखेरि आफ्नो समस्या हुन्छ, सबै आर्टिस्टहरू गइराख्नु भएको छ। मेरो हिसाबमा चाहिँ म चाहिँ लाइफमा कहिले पनि जाँदिनँ होला।
जानु पनि हुँदैन, एकदम खाँचो छ हाम्रो इन्डस्ट्रीलाई, निताको खाँचो छ होइन। र के पनि
अब यस्तो भयो कि अब किनभने पछिदेखिबाट अब काम गर्दै आयो होइन, अब अलिकति म्याच्योर हुन लागिसक्यो नि त, 25 इयर्सको भइसकेको छु। अब त योभन्दा बाहेक त केही विकल्पै छैन कि, सोच्नै सकिँदैन कि फिल्मभन्दा बाहेक चाहिँ। त्यो कारणले गर्दा पनि जान सकिँदैन।
अर्को के पनि छ भन्दाखेरि यो कुरा चाहिँ तपाईँ मान्नुहुन्छ कि हुन्न, नीता चाहिँ ब्रेकअप भइसकेपछि अझ एक्टिभ भएको हो भन्ने पनि कुरा आइन्छ।
हो, 100% हो। किनभने मायाले शक्ति त दिन्छ होइन, अलिकति विक पनि बनाउँछ क्या, इनर्जी पनि दिन्छ, विक पनि बनाउँछ के। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ मायाकै चिजले पनि कतिपय कामहरू जब मायामा हुनुहुन्थ्यो नि, कतिपय कामहरू आफूले गर्ने डिसिजन गर्न नसक्ने, अनि अरूलाई चित्त दुख्छ कि या ढिला भयो कि या के कसो भने अरूको बारेमा बढी सोचिने होइन, माया गर्ने मान्छेको बारेमा सोचिने, त्यो चिजले चाहिँ 100% माइनस पोइन्ट त हुन्छ नै होइन। अलिकति ब्रेकअप भएपछि अलिक टाइम त अलिकति गाह्रै भएको थियो मलाई, तर पछि अलि स्ट्रङ बन्दै आएँ, धेरै कुराहरू सिक्ने मौका पनि पाएँ होइन, देश विदेश पनि धेरै घुमेँ, साथसाथै फिल्महरू पनि अलिक कन्टिन्यू गरिरहेको छु भनेपछि आफू फ्री भएपछि, फ्री माइन्ड भएपछि चाहिँ फ्रिली तरिकाले काम गर्न सकिँदो रहेछ भन्ने चाहिँ लाग्यो मलाई।
अहिले भनेपछि फ्री हुनुहुन्छ, एकदम फ्री पनि हुनुहुन्छ।
फ्री छु, अलोन छु, एक्लो छु, सिङ्गल छु, के के छु, अहिले एकदम जबरजस्त छु।
ओके, सो मसँग के क्वेसनहरू छ होइन, यो चाहिँ एज अ मैले ऱ्यापिड फायर भनौँ या के भनौँ, तपाईँलाई चाहिँ म सोध्न चाहन्छु, किनकि आज एकदम विशेष कार्यक्रममा छ, विशेष विशेष क्वेसनहरू छ मसँग, तपाईँले चाहिँ एन्सर दिनुपर्ने हुन्छ एकदम रमाइलो पाराले है त। सो एकदम रमाइलो मानेर रमाइलोसँगले रेडी हुनुहुन्छ नि?
ओके ओके ओके, क्वेसन
सो निताको सेलिब्रिटी क्रस हाम्रो इन्डस्ट्रीमा हेर्नु पर्दा चाहिँ
सेलिब्रिटी क्रस हाम्रो नेपालमै
नेपालमा
राजेश हमाल।
उहाँ चाहिँ एकदम के मनपर्छ उहाँको?
उहाँको पर्सनालिटी मनपर्छ, किनभने सानैदेखि देख्दै आएको होइन, राजेश हमाल लाग्ने नि त, अनि मेबी राजेश हमालभन्दा बाहेक अरू हिरै छैन जस्तो फिल हुन्थ्यो कि त्यतिखेर। क्रस चाहिँ राजेश हमाल नै हो।
अहिले चाहिँ को तपाईँलाई अब चाहिँ हिरो रहेछ भन्ने
अहिले सबै हुनुहुन्छ, एक सा एक हुनुहुन्छ, यो मात्र भन्ने छैन, सबैजना हुनुहुन्छ।
यदि पाउनुभयो भने तपाईँ आफ्नो फ्यानसँग डेट गर्नु
फ्यानसँग
कहिले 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 त्यस्तो हुन्छ नि नर्मली च्याट या त्यस्तोमा फ्यानसँग
नर्मली च्याट त हुन्छ, गर्छु नि, डेट भन्ने त कुराकानी गर्ने, बस्ने, कफी सफी खाने त हो होइन, गर्छु, 100% गर्छु, किनकि त्यो फ्यान फेरि प्योर फ्यान हुनु पऱ्यो कि, प्योर फ्यान हुनु पऱ्यो।
हजुरको जीवनमा एकदम ठुलो डर भनेको चाहिँ के?
डर भनेको हरेस खान्छु कि कहीँ कतै भन्ने चाहिँ छ, कहीँ कतै हरेस खायो भने त लाइफ गयो नि त होइन। जसरी म अहिले स्ट्रङ छु, जसरी अगाडि बढिरहेको छु, जे मेरो सोच छ, अब त्यो भगवान्को कृपाले सबैले साथ दियो भने अगाडि बढिरहन्छ। तर कहिलेकाहीँ हरेस, कहिले जिन्दगी हरेस नखाउँ, हरेस खान्छु कि भन्ने डर चाहिँ लाग्छ मलाई त्यो कुराहरू।
एउटा त्यस्तो रुमर जुन चाहिँ तपाईँलाई अझै पनि भनौँ सोच्नुहुन्छ यो चिज चाहिँ कहाँबाट आएको, या भनौँ न कुनै त्यस्तो समाचार जसले तपाईँलाई एकदम इफेक्ट गरेको त्यस्तो कुनै छ?
यसो यो चाहिँ कहाँबाट आयो समाचारले इफेक्ट गरेको खासै त्यस्तो त छैन, तर मैले दबाब भन्ने फिल्म गर्दाखेरि चाहिँ एक किसिमको न्युज निस्केको थियो जब मेरो मम्मी हेर्नु भएको थियो होइन, तर एउटा न्युज पेपर या केमा चाहिँ सौतेनी आमा थियो, त्यस कारणले भोलिपल्टदेखि काममा जान थालिन् भन्ने हिसाबको त्यो न्युजहरू फैलिएको थियो। अनि त्यो कारणले चाहिँ मलाई आज पनि रुवाउँछ कि त्यो सम्झ्यो भने चाहिँ, किनभने मान्छेले आफ्नै आमालाई पनि सौतेनी आमा बनाइन्छन् होइन, कामप्रतिको डेडिकेसन देख्दैनन् मान्छेले, आफ्नो परिवारप्रतिको माया देख्दैनन्, कुन हिसाबले मैले माया गरिराखेको थिएँ। तर त्यो टाइममा कुनै मिडियाकर्मीहरूले चाहिँ त्यो हिसाबले भन्नुभएको थियो,
त्यस्तो त्यो जुनले चाहिँ तपाईँलाई एकदम
त्यो चिजले चाहिँ मलाई एकदम इफेक्ट पार्यो।
र यदि अब तपाईँ बिहान उठ्नुभयो होइन, तपाईँ अब त्यहाँ फर्स्टमा तपाईँलाई एकदम मनपर्ने राजेश हमाल हुनुभयो फर्स्टमा उठ्ने बित्तिकै, सो फर्स्ट रियाक्सन के हुन्छ तपाईँ उठ्ने बित्तिकै तपाईँ राजेश हमाल हुनुभयो?
फर्स्ट रियाक्सन हुन्थ्यो होला। ए चाहिँ होइन, चाहिँ उहाँको होइन।
ओके, आमिर हुनुभयो भने आमिर पनि मनपर्छ तपाईँलाई पक्कै पनि होइन?
आमिष हुनुभयो भने मनपर्छ, आमिष भयो भने उठ्ने बित्तिकै रियाक्सन नखोलिकन होइन, सलुन कहाँ हो तिमी चाहिँ भन्थ्यो होला 100%।
ओके, अहिलेसम्म तपाईँको बारेमा होइन एकदम तपाईँलाई चाहिँ नर्मली सोद्धाखेरि एकदम इरिटेट लाग्ने क्वेसन त्यस्तो कुनै बारे सोधेको त्यस्तो कुनै छ क्वेसनहरू?
क्वेसनहरू यही हो, के अरे त्यही अफेयरकै बारेमा धेरै इरिटेटै हुने के भनेको भनेछु मिडियामा होइन, यो हो त्यो हो सबै कुरा थाहा छँदैछ, तैपनि त्यही क्वेसनहरू आउँछ। अफेयरकै बारेमा सोद्धा चाहिँ अलिक एकदमै इरिटेट लाग्छ मलाई चाहिँ।
ओके, तपाईँ अब नेता हुनुभयो, अब यदि मैले सोधिहालेँ अब तपाईँलाई एकदम सेलिब्रिटी क्रसको भने राजेश हमाल हुनुभयो होइन, यदि तपाईँ राजेश हमाल हुनुभएको भए अब तपाईँको इन्डस्ट्रीकै कुनै जस्तै हिरोइनसँग तपाईँलाई एकदम डेट जान मन लागेको
राजेश हमाल भएको भए
या तपाईँ कुनै अरू कुनै हिरो भएको भए?
या म कुनै अरू हिरो भएको भए, आयुष्मान भएको भए चाहिँ देख्दाखेरि छ नि हिट जोडीहरू। र राजेश हमाल म आफै ऊ भएको भए चाहिँ होइन, राजेश हमालले अर्को अपोजिट होइन भन्नुभएको भने चाहिँ राजेश हमालको लागि चाहिँ करिश्मा बेदी नै ठिक हुन्छ जस्तो लाग्छ। या
ओके, सो रिसेन्टली तपाईँको एउटा गीत पनि आएको छ, मलाई एकदम मन परेको थियो, त्यो पशुपति गीत एकदम हट पनि देख्नु भएको छ, एकदम राम्रो छ त्यो गीत। थोरै गुनगुनाइदिनु सक्नुहुन्छ त्यो गीत आफूले?
ल, मलाई नि एकदम मन परेको सङ हो, त्यही भएर पनि मैले गरेँ होइन। मान्छेलाई छटपटी लगाइरहेछ छटपटी, नाउ सातपति नारायण नाउस काल गति, मरेछि मरेछि बाचुन्जेल पशुपति मरे नि पशुपति, सलाल बागमती नारायण संसारै पशुपति, जुनी ढल्केला ढल्केला पिर सुर्तामा, जुनी ढल्केला ढल्केला पिर सुर्तामा।
बाँचुन्जेल पशुपति
यस्तो राम्रो लाग्यो सङ, यो गीत पनि गाइदिएँ,
मलाई पनि एकदम मन परेको, जस डान्स पनि एकदमै राम्रो छ, एकदम जाडो भएको थियो होला।
गर्ने कोसिस गरेको छु। एकदम जाडो भन्नाले ठिकै थियो त्यतिखेरको वेदर, जे होस् त्यो गानाले गर्दाखेरि एक किसिमको जोस जाँगर चाहिँ आएको थियो र अलिकति सेक्सी पनि देखिएको थियो। जे होस् दर्शकहरूले राम्रो होइन, मैले युट्युबमा हेर्दाखेरि पनि कमेन्टहरू राम्रो पाएदेखि ढुक्क भएँ कि, किनभने अर्कै किसिमको छाप छ अनि एक्कासी आइटम सङ गर्दाखेरि मान्छेले के सोच्छ भन्ने चाहिँ अलिकति डर थियो, तर एक्सेप्ट गरिदिनु भएको छ।
त्यो बेला पनि प्रश्न धेरै आएको थियो, आइटम गीत किन, आइटम डान्स किन भनेर तपाईँलाई त्यो बेला पनि एकदम धेरै प्रश्न आएको थियो होइन? सो किन गर्नुभयो खास तपाईँले चाहिँ, किनकि एउटा छवि बनाइराख्ने मान्छेलाई एक्कासी आइटममा देख्दाखेरि चाहिँ
होइन, यस्तो हो, नीता ढुङ्गानालाई ग्ल्यामरस लुकमा मान्छेले कमै, दर्शकले कमै देख्नु भएको छ। एउटा कलाकार भएपछि हरेक चिज दिनुपर्छ होइन, त्यो हाम्रो हुनै हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले आफू अलिकति अपडेट भएको पनि हो, किनभने आफूसँग छ जे चिज त्यो देखाउँ होइन कलात्मक हिसाबले। र अब डान्स त अब मलाई अझै के फिल भइरहेछ भने मैले जति नाच्छु नि त्यो मैले नाच्न सकिरहेकै छैन कि, मलाई नचाउन सकिरहेकै छैन जस्तो लाग्छ कि।
भनेपछि अझै भनेपछि नचाउने मान्छे चाहिरहेको छ
हजुर, अनि नाच्ने गीत भएपछि म आफै एक्साइटेड भइहाल्छु। त्यो कारणले गर्दाखेरि दर्शकले केही नयाँ टेस्ट पनि पाओस् नीता ढुङ्गानाबाट भनेर पनि मैले यो गीत गरेको, र गीत आफैमा राम्रो र टिम पनि राम्रो भएको कारणले गरेको, त्यस कारणले पनि गरेँ।
ओके, सो अन्त्यमा चाहिँ अब दर्शकलाई के भन्न चाहनुहुन्छ, के छ नयाँ नौलो अब के छ दर्शकलाई?
दर्शकको लागि दर्शकको माया त सदैव मेरो शिरमा छँदैछ होइन, कहिलेकाहीँ मेरै बुद्धि बिग्रेर म कता कता हुन्छु र मात्र हो। र त्यही हो, सदैव माया गरिराख्नु। अब आउँदा आउँदो फिल्महरूलाई पनि एक्सेप्ट गरिदिनु, हेरिदिनु। मेरो फिल्महरू अझै रिलिज हुन 3-4वटा फिल्म बाँकी नै छ। जस्तै अब चाँडै आउँछ होला मेबी पञ्चायत होइन, चाँडै आउँछ। र एउटा बलिउड मुभी पनि गरेको छु, करके बने करोडपति। र अस्ति नै भर्खर सुटिङ सकिएको छ रियल रिङ्गेट भन्ने फिल्म। र कन्टिन्यू फिल्महरू आउँदैछ, जसरी सपोर्ट गरिदिनु भएको छ।
रेस पनि छ सायद।
रेस पनि छ, यस रेस पनि छ। जसरी सपोर्ट गरिरहनु भएको छ त्यसरी मेरो फिल्मलाई पनि सपोर्ट गरिदिनु भन्न चाहन्छु।
Thank you so much.
हस्, thank you.